तक्लिङ–पेशोक समष्टि अन्तर्गत तीनवटा बुथ शाखामा सामुदायिक भवन निर्माण कार्यको विधिवत शिलान्यास समारोह सम्पन्न भएको छ। कार्यक्रममा क्रमशः बडामगुवा अजम्बरी समाज 2458 बुथ, बडामगुवा नयाँ गुम्बा 2459 बुथ तथा तक्लिङ लेप्चा गुम्बा 2460 बुथमा आयोजना गरिएको थियो। कार्यक्रमको सञ्चालन सुक छिरिङ लेप्चाले गरेका थिए भने सभापतित्व मनोज पाख्रिनले गरेका थिए। कार्यक्रममा क्षेत्रीय सभासद मणिप्रसाद राई, आरआर खण्ड पञ्चायत समिति सभापति देवकुमार छेत्री, प्रधान सदस्य चाँदनी तामाङ, उपप्रधान पवन तामाङ, वार्ड सदस्य सुरक्षा छेत्री तथा आइजक लेप्चा लगायत विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी आरआर खण्ड समिति सभापति तथा सचिव तक्दाह कार्यकारिणी विभागका अभियन्ता ईश्वर प्रधान साथै निर्माण कार्यमा संलग्न दृष्टि कन्स्ट्रक्सन कम्पनीका प्रतिनिधि सुनिल तथा अभिषेक गुरुङ पनि कार्यक्रममा उपस्थित रहेका थिए। कार्यक्रममा पवन तामाङ, दुर्गा भुजेल, ऋषि ब्लोन, देवकुमार छेत्री र मणिप्रसाद राईले मन्तव्य राख्दै सामुदायिक भवन निर्माणले स्थानीय समाजलाई विभिन्न सामाजिक तथा सामुदायिक कार्यक्रम सञ्चालन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। अन्त्यमा सभापति मनोज पाख्रिनले कार्यक्रम औपचारिक रूपमा बर्खास्त गरेका थिए।
नमस्कार र सम्पूर्ण हाम्रो च्यानल मार्फत हेर्नुहुने जनसाधारणलाई यो सूचित गर्दैछौँ। आज हाम्रो तक्लिङ–पेशोक समष्टि अन्तर्गत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनित थापाज्यूको पहलमा र हाम्रो तक्लिङ–पेशोक समष्टि अन्तर्गत तीनवटा बुथको सार्वजनिक भवन आज हामीले शिलान्यास गर्नमा सक्षम भएका छौँ। र विशेष गरेर तीनवटा बुथ हाम्रो 2458 बडामुवा, 2459 अप्पर बडामुवा अनि 2460 तक्लिङमा तीनवटा एउटै सार्वजनिक भवन हामीले निर्माण गर्नको निम्ति शिलान्यास कार्यक्रम गऱ्यौँ। र विशेष गरेर यो शिलान्यास कार्यक्रममा हाम्रा क्षेत्रीय सभासद मणिप्रसाद राईज्यू अनि हाम्रा खण्ड समितिका खासमल खण्ड समितिका सभापति दुर्गा प्रसादज्यू, त्यसरी नै हाम्रा ऋषि सचिव ऋषि ब्लोनज्यू अनि हाम्रा विभिन्न शाखा शाखामा रहेका हाम्रा बुथका सभापति, सचिव, युथ, नारी यहाँहरू सबैको उपस्थितिमा आज हामीले शिलान्यास गरेका छौँ। र यस शिलान्यास कार्यक्रममा हाम्रा प्रधान, तक्लिङ ग्राम पञ्चायत प्रधान, उपप्रधान, सांसद सदस्य सबैजना उपस्थित थिए। र विशेष हामी गाउँलेलाई पनि के भन्न चाहन्छु भनेदेखि यति म राम्रो तरिकाले आज शिलान्यास कार्यक्रम हुनमा सफल भएको छ। र यो शिलान्यास हुनुमा हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूको ठुलो एउटा उहाँको कुशल नेतृत्व अनि ठुलो योगदान रहेको छ। यसैले गर्दाखेरि हामी यही आह्वान गर्न चाहन्छु, भारतीय गोर्खा प्रजातन्त्र मोर्चालाई नै यसपालि हामीले सघाउनु पनि पर्ने हुन्छ। यसैले गर्दाखेरि म यहाँबाट अपिल गर्दै र विशेष म श्रीमान अनित थापाज्यूलाई धन्यवाद पनि दिन चाहन्छु पर्सनली एउटा व्यक्तिगत हिसाबले, किन भन्दाखेरि उहाँले हामीले भनेको कुराहरूलाई सुनवाई दिएर नै आज यो हामी प्रत्येक क्षेत्रमा कार्यक्रमहरू, शिलान्यास कार्यक्रमहरू गर्न सफल भइरहेको छौँ। र यसको निम्ति गाउँले सम्पूर्णको पक्षबाट पनि उहाँलाई धन्यवाद दिँदै र विशेष गाउँलेहरूलाई पनि हामी बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म पिटी लेप्चा, यस मानियङ गुम्बाका भूतपूर्व सभापति साथै संयोजक र आज 11/3/2026मा यहाँ गुम्बामा यो सामुदायिक भवन एउटा प्राप्त भएको छ र यस सामुदायिक भवनको आज शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। र यसमा यो सामुदायिक भवनको लागि यस गुम्बाले धेरै अगाडिदेखि प्रतीक्षा गरिरहेका थिए, जुन प्रतीक्षाको फल आज प्राप्त भएको छ र यो सामुदायिक भवनले यस भेगलाई धेरै सघाउ पुर्याउनेछ। अनि यो सामुदायिक भवन प्राप्त गर्नुमा विशेष हाम्रा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामी गुम्बाको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउँदछौँ। साथै समष्टिका हाम्रा क्षेत्रीय सभासद लगायत ग्राम पञ्चायतका प्रधान, उपप्रधान, सदस्यगण, साथै रङ्गलीराडी खण्डका सभापति महोदय लगायत पार्टीका सम्पूर्ण पदाधिकारीगणलाई हामी यस गुम्बाको तर्फबाट यो शिलान्यास कार्यक्रम सम्पन्न गराउन सफल भएकोमा हामी मुरीमुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद। साथै यस शिलान्यास कार्यक्रम गरे पश्चात अब यो सामुदायिक भवनलाई जति सक्दो अविलम्ब गरी यसलाई निर्माण कार्यमा परिणत गरी यसलाई छिटोभन्दा छिटो कार्य रूपमा ल्याइदिनु हुन्छ भन्ने हामी यस गुम्बा समितिको तर्फबाट अपेक्षा राख्दछौँ। धन्यवाद।